दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा। यहाँहरूले सायद चिन्नुहुन्छ होला। पछिल्लो समय म केही दिन एउटा कुनै समस्या अथवा या भनौँ कुनै झगडाको कारणले गर्दाखेरि 9 दिनसम्म गौशाला प्रहरीको हिरासतमा रहेँ। आज रिना दिदी भएको बेडसम्म आइपुगेको छु। म जुन बेला यहाँ बेडमा मात्र छिरेको थिएँ, दिदीको मुस्कान निकै रहेको थियो। दिदी म आएको देखेर धेरै खुसी हुनुभएको थियो। हिरासतमा रहँदा मलाई निन्द्रा लागेको थिएन। मैले हर पल दिदीलाई सम्झिरहेको थिएँ। रात कति बेला बित्छ भनेर कटाइरहेको थिएँ। हरेक एक एक घन्टामा बिउजँदा दिदीकै यादमा तडपिरहेको थिएँ। कस्तो भइरहेको छ, के भइरहेको छ भन्ने कुराहरू मलाई जान्न धेरै उत्सुकता भइरहेको थियो। दिदीको अवस्था पहिलाको भन्दा निकै सुधार भएको छ। खुसी छु दर्शकबिन। धुरी चढ्ने मान्छे लड्दो रहेछ। कहिलेकाहीँ जुन दिन विवादमा परेको थिएँ, जुन दिन एक आपसमा मनमुटाव भएको थियो, त्यो दिन पनि कुनै महिला, कुनै दिदी बहिनीको लागि कोही कसैले नराम्रो भनिराख्दा, कोही कसैले वेश्यावृत्तिको आरोप लगाइराख्दा, कोही कसैले यौन धन्दाको आरोप लगाइराख्दा त्यसै विषयमा किन यस्तो भनियो भनेर जाने क्रममा घटनाले रूप अर्को लिइसकेपछि मोड अन्त्य मोडिँदो रहेछ, रूप अनुसारको मोड हुँदो रहेछ। म दर्शक महानुभावहरूलाई फेरि पनि भन्न चाहन्छु, मैले प्रत्येक भिडियोमा यहाँहरू माझ मैले भनिरहेको छु, जुन मैले गर्नुपर्ने कार्य म आफ्नो कार्य निरन्तरता गरिरहनेछु। म हरेक दिन अनि दुखीको लागि सधैँभरि सहयोग गरिरहनेछु। जुन दिन मबाट केही कमी कमजोरी मबाट पनि भए, नेपालमा प्रहरी प्रशासन रहँदा रहँदै मैले कुनै पनि व्यक्तिलाई प्रहरीलाई खबर गरिसकेपछि मैले समातेर राखिएको थिएँ। त्यो नै मेरो सबैभन्दा ठुलो कमजोरी भुल भएको छ। दर्शक महानुभावहरूले मलाई बुझ्नुहुनेछ अनि दर्शक महानुभावहरूले मलाई पक्कै पनि माफी गर्नुहुनेछ भन्ने आशा लिएको छु। कहिले कहिले काम गर्ने क्रममा विवाद पनि भइँदो रहेछ, विवादित पनि बनिँदो रहेछ। मलाई धेरै महानुभावहरूले, धेरै पीडित मानिसहरूले कति धेरै फोन गर्नुभएको थियो। म तपाईँको हस्पिटलसम्म, तपाईँको घरसम्म म भोलि आइपुग्छु भनेर धेरै दर्शक महानुभावहरूलाई मैले आश्वासन देखाएको थिएँ। धेरै मानिस, धेरै पीडित अनि धेरै बिरामीहरूको लागि म भोलिपल्ट आउँछु भनेको थिएँ। तर जब प्रहरी हिरासतमा रहेँ त्यति बेला मेरो मोबाइल पनि प्रहरी हिरासतमै थियो र मेरो मोबाइल अफ भएको थियो। धेरै दर्शक महानुभावहरूले, धेरै दुखी पीडित मानिसहरूले मलाई सम्झना धेरै सम्झिराख्नु भएको थियो। भोलिपल्ट आउँछु भनेर जति ठाउँमा मैले वचन अनि बद्धता गरेको थिएँ, सबैजनाले यदि यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूमा म सरी भन्न चाहन्छु, किनकि म आफ्नो काम कर्तव्य र आफ्नो काममा जहिल्यै पनि जिम्मेवार रहनेछु। तपाईँहरूको लागि एक दिन मैले केही समय यहाँहरूको माझमा आउन सकिनँ, केही समय यहाँहरूको साथमा रहन सकिनँ। रिना दिदीको आज छेउमै बसेर बोलिराख्दा मेरो मुटुहरू पुरै भक्कानिएको छ, मन पुरै चर्किएको छ, गाह्रो भइरहेको छ दर्शकबिन बोल्नको लागि पनि, किनकि यहाँ सहयोगी मानिसहरू, धेरै सहयोगी महानुभावहरूको नजरमा एउटा अलिकति हिलो छापिने काम मबाट भएको थियो। फेरि पनि म दर्शक महानुभावहरूलाई सरी भन्न चाहन्छु, मैले बेवारिसी बिरामीहरूको उपचार गर्दै आएको छु। जति पनि जो बिरामीहरूको कोही आफन्त हुँदैनन्, जो बिरामीहरूको कोही सहारा हुँदैनन्, ती व्यक्तिहरूको लागि म सहारा बन्दै आएको छु। जसको हात अनि जसको खुट्टाले काम गर्दैन उनीहरूको लागि म आफूले भए पनि डोराएर, आफूले खाएर नखाएर बिरामीहरूको लागि लागिरहेको छु। यसरी लाग्ने क्रममा कुनै बेला मबाट भएको सानोतिनो गल्तीलाई यहाँहरूले माफ गर्नुहुनेछ भन्ने आशा लिएको छु। रिना दिदीको अवस्था अहिले निकै सुधार भइसकेको छ। म यहाँहरूलाई धेरै कुराहरू जानकारी गराउन चाहन्छु। आज रिना दिदीलाई यहाँ लिएर आएर राखेको हामीले झन्डै 22-23 दिन बितिसकेको छ। दर्शक महानुभाव, 22-23 दिनमा दिदीको स्वास्थ्य अवस्थामा जुन पहिलेको अवस्थाभन्दा निकै सुधार भएको छ। जुन दिन मैले दिदीलाई बेवारिसी अवस्थामा हस्पिटल राजधानी अस्पताल काठमाडौँ बल्खुमा भेटेको थिएँ, त्यो दिनदेखि आजसम्म लिएर आएर हेर्दा दिदीको अवस्थामा निकै सुधार भएको छ। जुन दिन मैले दिदीलाई भेटेको थिएँ त्यति बेला दिदीका हातहरू खुट्टाहरू सबै कुहिएको अवस्था थियो, सबै किरा परेको अवस्था थियो। आज त्यो अवस्था र दिदीको यो अवस्थामा आइसक्दा धेरै खुसी लागेको छ। मलाई धेरै दर्शक महानुभावहरूले तपाईहरुको बिरामीको लागि साथ अनि सहयोग गर्नको लागि अनुरोध अनि आग्रह गर्नुभएको थियो। कृपया माफ गरिदिनु होला। म 9-10 दिन प्रहरी हिरासतमा रहँदा यहाँहरूको लागि सहयोगमा आउन सकिनँ, यहाँहरूलाई साथ दिन सकिनँ। म दर्शक महानुभावहरूलाई पुनः माफी चाहन्छु, किनकि कहिलेकाहीँ मानिसबाटै गल्ती हुने हो। यहाँ घटनाको रूप अनि प्रकृतिले गर्दा घटनाले अन्य अर्कै मोड लिएको थियो। धेरै दर्शक महानुभावहरू जति मेरा शुभचिन्तक हुनुहुन्छ, यहाँहरूलाई म के आग्रह गर्न चाहनुहुन्छ भने म जिन्दगीमा कहिले पनि हार्ने छैन, म जिन्दगीदेखि कहिले पनि निराश हुने छैन। जति दिनसम्म म बाँच्नेछु, जबसम्म म बाँच्नेछु तबसम्म म हरेक बिरामीको साथ अनि सहयोगमा रहनेछु। मलाई केही सहयोग रकम पठाउनु भएको थियो, जुन सहयोगको मैले नाम पनि लिन पाइनँ, किनकि जुन सहयोगको भिडियोहरू मैले यहाँहरूमा यहाँहरूले गर्नुभएको सहयोग पनि यहाँहरूलाई अपडेट गर्न पाएको थिइनँ। तपाईँ सहयोगी मन जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म सरी भन्न चाहन्छु, किनकि तपाईँहरूले गर्नुभएको सहयोगको भिडियो जुन बेला बनाउन लाग्ने क्रममा थिएँ, बनाउँदै थिएँ, त्यति बेला म प्रहरीको हिरासतमा थिएँ। हिरासतभित्र हुँदा मोबाइल चलाउन पाइन्थेन, त्यति बेला कोहीसँग फोन गर्न पाइन्थेन। त्यति बेला मलाई रिमा दिदीको धेरै पिर अनि धेरै चिन्ता लागेको थियो। कस्तो छ अवस्था, के भएको होला, के खानु भएको होला, के गर्दै हुनुहुन्छ होला। अपरेसन गर्नको लागि जुन मैले सिग्नेचर गर्नुपर्ने थियो, त्यो सिग्नेचर बिना एउटा अपरेसन रोकिएको थियो भनेर पनि मैले जानकारी पाएको थिएँ। मैले त्यहाँ आउने मेरा साथीहरू, मेरो इष्टमित्रहरूलाई यहाँ हस्पिटलमा एकजना दिदीले हामीलाई ठुलो साथ अनि सहयोग गरिराख्नु भएको छ, उहाँको नम्बर दिएर त्यहाँ यहाँ सुषमा कोइराला मेमोरियल अस्पताल साँखुका डाक्टर साहबहरूसँग पनि मैले उहाँहरूलाई सन्तोष केही दिनको लागि यसरी प्रहरी हिरासतमा रहेको छ, जानकारी गराइदिनु होला, साइन बिरामीको अपरेसनको लागि नरोकिदिनु होला, म आएर साइन गर्नेछु भनेर मैले जुन वचन अनि बद्धता दिएको थिएँ, मैले आफ्नो साथीभाइ इष्टमित्रहरूलाई यो खबर हस्पिटलसम्म लिएर आउनको लागि अनुरोध गरेको थिएँ। त्यसै गरी दिदीको अपरेसन भएको छ। अब दिदीको लागि झन्डै 5-6 लाख रुपियाँ उपचार खर्च लाग्छ भनेर यहाँ डाक्टर साहबहरूले हामीलाई भनिराख्नु भएको छ। अहिलेसम्म हामीले झन्डै 1 लाख हाराहारीमा हामीले सहयोग कलेक्सन गरिसकेका छौँ। म दर्शक महानुभावलाई यो कुरा पनि अवगत गराउन चाहन्छु। मैले अर्को वचनबद्धता पनि दिएको थिएँ। म रिमा दिदीको घरसम्म पुगेर 11 वर्षकी जो आफ्नो परिवार कोही नहुँदा, आमा यस्तो अवस्थामा रहँदा जसलाई बाबाले पनि कुनै सहयोग गर्दैनन्, जो गाउँको एकजना कुनै गाउँमा गाउँले घरमा शरणमा बसिरहेकी छिन्, उहाँलाई पनि म काठमाडौँसम्म लिएर आएर उहाँको आमा भेटाउनेछु भनेर वचनबद्धता गरेको थिएँ। म प्रहरी हिरासतमा रहँदा त्यो पनि मैले यहाँहरू माझ गर्न सकिनँ। म रिमा दिदीको छोरीलाई लिनको लागि केही दिनपछि फेरि हेटौँडासम्म पुग्नेछु। उहाँको छोरीको परीक्षा सकिएको भन्ने कुरा पनि मैले जानकारीमा पाएको छु। म केही दिनमा उहाँको छोरीलाई यहाँ लिएर आउनेछु। सकेसम्म म जे जस्तो सक्छु उहाँलाई सकेसम्म काठमाडौँमै पढाउने, कुनै बोर्डर्स राखेर पढाउने गर्दछु, पढाउने गर्नेछु, पढाउनेछु। जुन आमा यस्तो अवस्थामा हुनुहुन्छ, रिमा दिदीको दाहिने हात दाहिने साइड पुरै प्यारालाइसिस छ, उहाँ बोल्न पनि सक्नुहुन्न, प्यारालाइसिसको कारणले गर्दा उहाँ आफै बोल्न सक्नुहुन्न। यो कुरा पनि यहाँहरूलाई थाहा छ या छैन। जति दर्शक महानुभावहरूले पहिलेदेखि नै रिमा दिदीको भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई त केही अवगत छ होला, तर जो दर्शक महानुभावहरूले रिमा दिदीको भिडियो हेर्नु भएको छैन, उहाँहरूको पहिलेको अवस्था यहाँहरूले हेर्नुहोला। रिमा दिदीको कुन अवस्थामा हुनुहुन्थ्यो, मैले जुन दुःख अनि जुन कर्तव्य मैले निभाएको थिएँ, मैले तपाईहरूको लागि पनि भोलि पर्दा हरेक देश हरेक व्यक्तिको लागि म सधैँभरि साथ अनि सहयोग गर्नको लागि तयार हुनेछु। मलाई फोन गर्नुभएका, मलाई सहयोग अनि साथको लागि धेरै मानिसहरूले, धेरै पीडित मानिसहरूले फोन गर्नुभएको थियो। भोलिपल्ट आउने आग्रह गर्दा आज झन्डै 10-11 दिनपछि मात्र म यहाँहरू माझ जोडिएको छु। आज पहिलो पटक यहाँ हस्पिटलबाट म जोडिरहेको छु हिरासतबाट छुटिसकेपछि। दर्शक महानुभावहरू, यदि तपाईँहरूको समस्या पनि मेरै समस्या हो, मेरो समस्या तपाईँहरूको समस्या हो भन्ने बुझ्नुहुन्छ। यहाँहरूको साथ अनि सहयोगको लागि धेरै मानिस, धेरै दर्शक महानुभावहरूले फोन गर्नुभएको थियो। तपाईँहरूको फोन कल मेरो मोबाइल स्विच अफ हुँदा यहाँहरूले सम्पर्क गर्न सक्नु भएन। यहाँहरूको लागि फेरि पनि सरी भन्न चाहन्छु। र म हिरासत पर्नुभन्दा अगाडि केही दिन अगाडि मात्र हामीलाई सहयोग रकम आएको थियो। उक्त सहयोग रकमको मैले यहाँहरूमाझ भिडियो पनि प्रस्तुत गर्न पाएको थिइनँ। म आज यो जुन हामीलाई पठाउनु भएको सहयोगको रकमको पनि म यहाँहरूमाझ नाम उच्चारण गर्न गइरहेको छु र म यहाँहरूलाई यस पछाडि उहाँहरूको भिडियो पनि राख्नेछु। हामीलाई मालती ढुङ्गेल गौरी माता समूह पेप्सी खोलामा छ, मालती ढुङ्गेल गौरी माता समूह। म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, मालती ढुङ्गेल दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले तपाईँको सहयोग रकम आज 10-11 दिनपछि यहाँहरूलाई सुनाउँदैछु, किनकि यहाँहरूले सायद भिडियो हेरिसक्नु भएको छ होला। केही दिन अगाडिको म हिरासतमा रहेको कारणले गर्दा दिदीको फलोअप रिपोर्ट गर्न पाएको थिइनँ। मलाई धेरै चिन्ता लागेको थियो, दिदीको स्वास्थ्य अवस्था सुधार के भइरहेको छ, म धेरै चिन्तामा रहेको थिएँ। म फेरि पनि नाम वाचन गर्न चाहन्छु, मालती ढुङ्गेल गौरीमाता समूह पेप्सी खोलामा रहेको छ। धेरै मन, धेरै अनि ठुलो मनले उहाँले हामीलाई सहयोग गर्नुभएको छ। 18,025 रुपियाँ सहयोग गर्नुभएको छ। मालती ढुङ्गेल र गौरीमाता समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसगरी हामीलाई लक्ष्मी केसी दिदीले कुवेतदेखि 4,000 रुपियाँ सहयोग पठाउनु भएको छ। तपाईँको सहयोग कमल बस्नेतलाई तपाईँले यो सहयोग पठाउनु भएको थियो। तपाईँले पठाउनु भएको सहयोग पनि हाम्रो हातमा परिसकेको छ। म दिदीलाई पनि, लक्ष्मी केसी दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले झन्डै 1 लाख हाराहारीमा सहयोग रकम कलेक्सन गरिसकेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूको साथ अनि सहयोग जहिले पनि रहनेछ। यहाँहरूको साथ अनि सहयोग जहिले पनि। त्यसरी दर्शक महानुभाव, म यहाँहरूको साथ अनि सहयोग म सधैँभरि ऋणी छु। म मात्र होइन, रिना दिदी पनि यहाँहरूको ऋणी हुनुहुनेछ। कुनै दिन रिना दिदीले बोल्नु भएको जुन प्यारालाइसिसको उपचार पनि दिदीको गराउने छु। म दिदीको प्यारालाइसिसको उपचार ठिक भइसकेपछि पक्कै पनि दिदीले बोल्नुहुनेछ मन्द मुस्कान लिएर। अहिले त हाँस्न सक्नुहुन्छ, जुन दिन बोल्न नसक्ने अवस्थाबाट मैले हस्पिटलबाट दिदीलाई यहाँसम्म लिएर आएको थिएँ। अहिले दिदीले केही तोते तोते बोलीमा भर्खर जन्मेको बच्चाले जस्तो बिस्तारै केही कुराहरू गर्न सक्ने हुनुभएको छ। धेरै खुसी छु, दिदीको यो अवस्था, यो सुधार भइसकेको छ। अझै पनि दिदीलाई यहाँ हस्पिटलमा झन्डै 2.5 महिना जति यहाँ अझै पनि राख्नुपर्नेछ। हामीलाई यस सुषमा कोइराला मेमोरियल अस्पताललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि दिदीको यहाँ बेड चार्ज र अपरेसन चार्ज उहाँहरूले निःशुल्क गरिदिनु भएको छ। त्यसगरी हामीलाई साथ अनि सहयोग गर्नुहुने कलङ्की कालीमाटीका डिएसपी साहब रुगम कुमार सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अवस्थामा तपाईँले मलाई सहजीकरण गरेर बेवारिसी अवस्थामा पर्नु भएको दिदीको जुन अवस्थामा हुनुहुन्थ्यो उहाँलाई त्यो हस्पिटलदेखि उठाउने र त्यो हस्पिटलदेखि त्यहाँदेखि यहाँसम्म लिएर आउनको लागि यहाँले ठुलो भूमिका खेल्नु भएको छ। यहाँहरूको साथ अनि सहयोग सधैँभरि रहिरहनेछ। रुगम कुमार सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी एउटा जुन पोलिएका बिरामीहरूको लागि वास्तवमा भन्नुपर्छ सिङ्गो देउता या सिङ्गो भगवान भन्नुपर्छ, बिबिएस संस्था, उहाँहरूले हामीलाई ठुलो साथ अनि सहयोग गर्नुभएको छ। BBS Nepal bone violence services Nepal हुनुहुन्छ, उहाँहरूले हरेक पोलिएका बिरामीहरूको लागि उहाँहरूले साथ अनि सहयोग गर्नुहुन्छ। बिबिएस नेपाल, यहाँहरूको मन निकै ठुलो छ। यहाँहरूको साथ अनि सहयोग हामीलाई निकै ठुलो मात्रामा आएको छ। रु 50,000 सहयोग गर्नुभएको छ बिबिएस संस्था, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिबिएस संस्थाले हरेक पोलिएका बिरामीहरूको उपचारको लागि सहजीकरण गर्नुहुन्छ, हरेक पोलिएका बिरामीहरूको लागि उपचारमा साथ अनि सहयोग गर्नुहुन्छ। उहाँहरू पनि हाम्रो हस्पिटलसम्म आएर केही क्यारेट अन्डा अनि त्यसै गरी उहाँहरूको लागि खानको लागि तत्काल खाना हुने केही सामग्री लिएर यहाँसम्म आउनुभएको थियो। बिबिएस संस्था जसले हामीलाई यति ठुलो साथ अनि सहयोग गर्नुभएको छ, तपाईँहरूको साथ अनि सहयोग हामी सधैँभरि सम्मान गर्नेछौँ। बिबिएस संस्था जसले यस्ता पोलिएका बिरामीहरूको लागि अभिभावक बन्नुभएको छ। म त एकजना रिमा दिदीको लागि मात्र आज अभिभावक बनिरहेको छु। विवेक संस्था यहाँहरूले धेरै पोलिएका, लाखौँ पोलिएका बिरामीहरूको लागि साथ सहयोग गर्नुभएको छ। धेरै पोलिएका बिरामीको जुन मर्नबाट बचाउनु भएको छ। विवेक संस्थालाई मेरो मनबाट, मेरो हृदयदेखि मैले धन्यवाद दिएर मात्र पुग्दैन, उहाँहरूको लागि भन्ने मेरो मनमा कुनै शब्द छैन। यहाँको साथ अनि सहयोग विवेक संस्था नेपाललाई म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको यस्तै कार्यले हरेक नेपाली मनमा, हरेक नेपाली मानसमा, मानस पटलमा यहाँहरूको साथ अनि सहयोगले हरेक व्यक्तिहरूको अभिभावक बन्नुभएको छ। विवेक संस्था यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ अनि सहयोग सधैँभरि हामीलाई रहिरहोस्। तपाईँहरू जस्तै सहकारी मन, सहकारी संस्था यदि हामीसँग जोडिनु भएछ भने एकजना रिमा मात्र होइन, यहाँ हजारौँ रिमाहरूको लागि हामी पनि लड्न र उहाँहरूको लागि साथ अनि सहयोग गर्नको लागि तयार हुनेछौँ। मैले केही दिन दिदीको लागि मैले आफैले उहाँको उपचारमा मैले धेरै सहयोग अनि साथ दिएको थिएँ। उहाँलाई धेरै गाह्रो छ, उहाँ हिँड्न सक्नुहुन्न, आफ्नो शरीरको दाहिने भाग उहाँको प्यारालाइसिसले थलिएको छ। दाहिने खुट्टा, दाहिने हात, दाहिने हर उहाँको कुनै पनि चल्दैन। दाहिने भाग पुरै प्यारालाइसिसले थलिएको हुनाले उहाँलाई अहिले उठाउनु पनि गाह्रो हुन्छ। दिदीलाई अहिले यति बेला हामीले सुषमा कोइराला मेमोरियल अस्पतालमा राखेका छौँ। उहाँको अवस्थामा अहिले धेरै नै सुधार आएको छ। दर्शकबिन, निको भने भएको छैन। जुन अवस्थामा हामीले लिएर आएका थियौँ त्यो अवस्थादेखि अहिलेसम्म धेरै सुधार भएको छ। बिबिएस नेपाल, म बिबिएस नेपाललाई धेरै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिबिएस नेपालको साथ अनि सहयोग सधैँभरि रहनेछु। उहाँहरूले हामीलाई गर्नुभएको 50,000 साथ अनि सहयोगले यस्ता बिरामीहरू अनि धेरै बिरामीहरूको लागि म सधैँभरि लाग्नेछु, म सधैँभरि तत्पर रहनेछु। रिमा दिदी मात्र होइन, हरेक देशमा रहेका नेपालीको लागि साथ अनि सहयोग गर्नेछु। र दर्शक महानुभावलाई के पनि भन्न चाहन्छु भने कोरोना, नोभल कोरोना भाइरस 19 जसको कारणले हरेक हाम्रो देश नेपालमा त्रसित बनाइरहेको छ। दर्शक महानुभावहरू, कोही पनि नआत्तिनु होला। आत्मबल बढाइयो भने भाइरस लागिसक्दा पनि निको हुन्छ भन्ने कुरा हामीले छिमेकी राष्ट्र चाइनाबाट, चीनबाट चाहिँ हामीले जुन यो कुराहरू सुनेका छौँ, जति पनि हामीले न्युजहरूमा हेरेका छौँ, यहाँ धेरै हल्लाका पछाडि नलाग्नुहोस्। साबुन पानीले राम्रोसँग हात धुनुहोस्, कुनै पनि भिडमा नहिँड्नुहोस्, सकेसम्म भिडमा हिँड्दा मास्कको प्रयोग गर्नुहोस् भन्न चाहन्छु। साबुन पानीले नियमित हात धुौँ, घरबाट सकेसम्म बिना काम बाहिर ननिस्कनु होला, यही नै भन्न चाहन्छु। यति बेला हामी सुषमा कोइराला मेमोरियल अस्पतालमा छौँ। बिबिएस संस्था जसले पोलेको बिरामीको लागि हामीलाई यतिका धेरै साथ अनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्दै म यहाँहरूको मन मुटुको साथी सन्तोष राज सापकोटा पनि यहाँहरूमा छुटिन चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते। रिमा दिदीको फलोअपको लागि हेर्दै रहनुहोला। अलिकति मन अनि दया छ भने कृपया तपाईँले पनि यस भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला भन्दै म सन्तोष छुटिन चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते।